नमस्कार, म गौरी तमू। छ्यूई ताँको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो बसाइमा मैले विशेष गरी यहाँहरूमाझ तमू(गुरुङ) जातिको प्ये ताँ ल्हु ताँ संस्कार र संस्कृतिसँग सम्बन्धित विभिन्न लेखकहरूले लेख्नुभएका पुस्तकका विभिन्न शीर्षकहरूलाई विभिन्न श्रृङ्खलामा राख्दै आइरहेको छु। विशेष गरी हामी तमू(गुरुङ) समुदाय चाहिँ यो पठन र लेखनमा अलिक पछाडि नै हो कि भन्ने लागिरहेको बेलामा र मूलतः तमू(गुरुङ) जातिको प्ये शास्त्र चाहिँ मौखिक रूपमा मात्र भएको र पछिल्लो समयमा चाहिँ विशेष गरी हाम्रा पच्यु, ढेप्री, बोनपोलमहरू उहाँहरूले आफ्नो व्यक्तिगत प्रयास र कहीँ कहीँ चाहिँ संस्थागत प्रयासमा पनि यसलाई देवनागरिक लिपिमै भए पनि लिपिबद्ध गर्ने क्रम भएसँगै केही पुस्तकहरू अहिले हामीले पढ्न पाउँछौँ। तर त्यति सहज रूपमा अझै पनि तमू(गुरुङ) जातिसँग सम्बन्धित, विशेष गरी प्येसँग सम्बन्धित पुस्तकहरू नपाइरहेको अवस्थामा मसँग भएका, मैले पढ्दै गरेका ती पुस्तकहरूलाई यहाँहरूसँग पनि साझा गरौँ भनेर चाहिँ यो बसाइलाई मैले सुरुवात गरेको थिएँ। र आज पनि म सो फैलु छ्योए विशेष गरी हाम्रो तमु प्ये सङ्कलन तथा प्रकाशन केन्द्रले प्रकाशन गरेको गुरुङहरूको कुलपूजामा पढिने विभिन्न प्ये शास्त्रका अध्याय वा डालीहरूलाई प्रस्तुत गर्ने क्रममा आज मैले दुईवटा शीर्षकहरू चाहिँ यहाँ माझ राख्नेछु। जस्तै यो झोँदा प्ये भनेको अब ओदानको बारेमा, त्यो ओदानको शास्त्र के छ त, गुरुङहरूको शास्त्रमा के के अध्यायहरू त्यहाँ वाचन हुन्छन् भन्ने बारेमा एउटा त्यो शीर्षक राख्नेछु भने अर्को शीर्षक रहेको छ फोँदा, न्हुदा र प्रादा। अब यो फोँदा भनेको तमू(गुरुङ) जातिको प्येमा शास्त्रमा चाहिँ यो मृगको कुरा एकदमै धेरै आउँछ कि। त्यसै गरी अर्को न्हुदा भनेको चाहिँ हाम्रो चाहिँ यो जाँडको कुरा, प्रादा भनेको मर्चा, त्यो जाँड बनाउनलाई जुन एउटा मर्चा चाहिन्छ त्यो चाहिँ कसले कहाँ कहिले कसरी चाहिँ त्यसको चाहिँ आविष्कार भयो भन्ने कुरा पनि यो दुईवटा शीर्षकमा चाहिँ आज मैले यहाँहरूमाझ प्रस्तुत गर्नेछु। हामीलाई के लाग्न सक्छ भने कतिपयलाई हैन तमू(गुरुङ) जातिलाई पनि त्यस्तो अरू समुदायलाई त त्यति धेरै थाहा छैन अझै, तर तमू(गुरुङकै जातिहरूलाई पनि अझै जो गण्डकी भेग क्षेत्रभन्दा बाहिर हुनुभएका धेरैलाई चाहिँ तमू(गुरुङ) जातिको पनि एउटा छुट्टै आफ्नो प्ये छ, आफ्नो एउटा चाहिँ उहाँहरूको के अरे विश्वास पद्धति छ, उहाँहरूको आफ्नै संस्कार संस्कृति छ र हजारौँ वर्ष अघिदेखि उहाँहरूका पुर्खाहरूले अपनाउँदै आउनुभएको आफ्नै चाहिँ जसरी मुन्दुमी संस्कृति भन्छौँ नि हामीले, मुन्दुम भनेर बुझ्छौँ नि, त्यस्तै गरी गुरुङको पनि छुट्टै एउटा प्ये छ भन्ने कुरा चाहिँ अहिले पछिल्लो समय कालखण्डमा बल्ल बिस्तारै बुझिँदै आएको छ। यसै क्रममा सो फैलु छ्योए, सो भनेको चाहिँ तीन प्रकारको चाहिँ हाम्रो चाहिँ कुलपूजा हुन्छ गुरुङहरूको, त्यसमध्ये पनि त्यो फैलु कुलपूजा गर्दाखेरि के के गरिन्छ, कुन कुन अध्याय चाहिँ त्यहाँ पाठ गरिन्छ त पच्यु पुरोहितबाट भन्ने कुरालाई आज मैले यो झोँदा प्ये भन्ने शीर्षकमा एकबहादुर गुरुङ, त्यसै गरी यारजङ गुरुङ र हाम्रो के अरे भोवरसिङ गुरुङले लेख्नुभएको यो शीर्षकहरूलाई यहाँहरूमाझ राख्दैछु। जस्तै झोँदा भन्नाले चाहिँ हामीले के बुझ्न सक्छौँ भने ओदान भन्ने बुझिन्छ। नेपाली बृहत शब्दकोश अनुसार ओदान भनेको यो विशेष गरी भाँडा बसाल्नको लागि बनेको अगेनामाथि राखिने यो तीनवटा खुट्टा भएको फलामे साधनलाई जनाउँछ भनेर चाहिँ लेखकत्रयले सुरुमा त्यसको परिभाषा दिनुभएको छ। त्यस पछाडि आगोको उत्पत्ति गरिसकेपछि मानिसले आगोमाथि खाना पकाउन चाहिँ कसरी सकिन्छ र त्यस खानालाई कसरी अडाउने भनेर चाहिँ निकै सोचेको पाइन्छ। त्यो मानवहरूले चाहिँ त्यो एउटा खाना पकाउन सिक्ने, अगेना बनाउन सिक्ने क्रममा चाहिँ यो गुरुङको झोँदा प्ये चाहिँ पढिन्छ यहाँनिर। त्यसै गरी आगोको उत्पत्तिपछि त्यस आगोमाथि खाना बसाल्न झोँदा अर्थात् ओदानको निर्माण गरिएको पाइन्छ। अब तपाईँहरूले के बुझ्नु पर्यो भने तमुकी गुरुङ भाषामा झोँदा भनेको ओदान। अब ओदान चाहिँ यो चाहिँ विशेष झोँदा भन्ने शब्द चाहिँ चोकियो नै होला, त्यसैबाट चाहिँ आयो। यस अध्यायमा झोँदा वा ओदान कसरी, कसले, कहाँबाट सुरुवात गरेको थियो भन्ने बारेमा उल्लेख छ। खास गरेर झोँदा प्येको वर्णन अनुसार गुरुङको यो झोँदाको शास्त्र अनुसार चाहिँ के हुन्छ भने ढुङ्गे युगबाट फलामे धातु युगमा प्रवेश भएपछिको हुन सक्ने अनुमान गरिएको छ भनेर लेखकत्रयले लेख्नु भएको छ। त्यसै गरी आगोको माथि राख्नको लागि धेरै चिजको प्रयोगहरू असफल भइसकेपछि फलामबाट बनेको ओदान बनाउन सफल भएको चाहिँ मान्न सकिन्छ। उहाँहरू लेख्नुहुन्छ अन्तिममा फलाम चाहिँ एक शक्तिशाली रूपमा निस्कन सफल भएको यस शास्त्रमा गुरुङको प्येमा उल्लेख छ। यो ओदान आगोसँग अगेनामा राखिने भएकाले कोदासो देवता अझै शक्तिशाली हुन पुग्यो। यो हामीले अघिल्लो श्रृङ्खलामा प्रस्तुत गरेको शीर्षकसँग पनि यो मिल्न जान्छ। यस शक्तिले मानवहरूले धेरै मद्दत पाएकाले हिजो आज पनि यो चोदाको शक्तिको माग राखिन्छ र यसबाट चाहिँ गुरुङहरूको धेवा यज्ञलाई चाहिँ सफल पारिन्छ भनेर लेखकत्रयले लेख्नु भएको छ। अब यो चोदा पेले चाहिँ गुरुङको त्यो ओदान कसरी कहाँ हैन त्यसको चाहिँ निर्माण भयो, कुन कुन वस्तुहरूलाई प्रयोग परीक्षण गरिसकेपछि बल्ल ती कुराहरू आए भन्ने कुरा चाहिँ यो अध्यायमा चाहिँ हाम्रा के अरे खेगीहरूले पछिहरूले चाहिँ यहाँ वाचन गर्नुहुन्छ। अब अर्को शीर्षक छ पेज नम्बर 75 मा, सो फैलु छ्योएकै पेज नम्बर 75 मा फोदा नुदा भ्रादा पे। अब फोदा भनेको मृग, नुदा भनेको जाँड रक्सी, अब भ्रादा भनेको मर्चा। त्यसको पनि छुट्टै पे वा शास्त्र छ। अहिले हामीलाई के लाग्छ भने अब विश्व बजारमा धेरै ब्रान्डेड रक्सीहरू आए अनि नेपालमा चाहिँ नेपालको कानुनले यहाँका आदिवासीहरूले ती रक्सीहरू उत्पादन गर्दाखेरि जाँडबाट रक्सी बनाएर घरपालुवा रक्सीहरू बनाएर बेच्दाखेरि कति ती आदिवासी महिलाहरूका त्यो श्रमहरूलाई, उनीहरूको त्यो आदिवासी ज्ञानलाई चाहिँ राज्यले नबुझ्दाखेरि हैन ती रक्सीहरू कति ठाउँमा घोप्टाएर फालियो, कतिलाई चाहिँ कानुनी कटघरामा उभ्याइयो। तर यो यसरी चाहिँ हाम्रो यो गुरुङ जातिको मात्रै होइन, मैले अरूको पनि सुन्दै जाँदाखेरि किराँती मुन्दुमीतिर पनि सुन्दै जाँदाखेरि के बुझ्छु भने हरेक आदिवासीहरूको चाहिँ यो जाँड मर्चा रक्सीसँग चाहिँ उहाँहरूको आदिम कालदेखि उहाँहरूका पुर्खाहरूले यो त्यसै चाहिँ कसैले बनाउन जानेर होइन, एक्कासी यो कसैले बनाउन जानेको होइन नि त, यो त हजारौँ वर्ष अघिदेखि हाम्रा पुर्खाहरूले कति चाहिँ परीक्षण गर्दा गर्दा कुन चिज राख्यो भने त्यो जाँड बन्छ, कसरी बन्छ भन्ने त्यो परीक्षण गर्दा गर्दा सयौँ हजारौँ वर्षपछि ती चिजहरू बनाउन सिकेका हुन्छन् नि। तर अहिले के छ, हामी वर्ल्ड ब्रान्डेड होइन विश्व ब्रान्डेड चाहिँ हामी एकदम त्यो रक्सीहरूलाई बजारमा खुलेआम बिक्री गर्न दिने कानुनहरू छन्। तर आदिवासीका यी रक्सीहरूलाई अझै पनि बन्देज गर्ने, उनीहरूले बनाएर बेच्दाखेरि रोकटोक गर्ने चाहिँ अझै पनि हामी कहाँ चाहिँ त्यो देखिन्छ प्रवृत्ति। तर गुरुङको पेमा शास्त्रमा चाहिँ हजारौँ वर्ष अगाडिदेखि नै हाम्रा पुर्खाहरूले त्यो शास्त्रमा त्यो पेमा चाहिँ यो चिज चाहिँ कसरी बनाउँदै आए, कसले बनाउँदै आए, कसले आविष्कार गरे भन्ने कुरा चाहिँ गुरुङको यो भुँदा नुदा भ्राँदा पेमा उल्लेख गरिएको छ। आउनुहोस् अब हामी पेज नम्बर 75 को यो शीर्षकमा लेखक त्रयले कसरी लेख्नु भएको छ त्यो कुरालाई जोडौँ। जस्तै फोदा भन्नाले मृग भन्ने बुझिन्छ। फोदा अध्यायमा विशेष गरी प्राचीन कालमा मृगको सृष्टि कसरी भयो अनि यो मृगलाई चाहिँ कसले भेट्यो र मृग र मानव बीचको सम्बन्ध के हो भन्ने कुरालाई र कस्तो थियो भन्ने कुरालाई प्रस्तुत गरिएको छ। र मृगलाई कसले कसरी मार्यो र मानवलाई मृगले के कुरामा चाहिँ मद्दत गर्यो इत्यादि बारे फोदामा वर्णन गरेको पाइन्छ। तमू(गुरुङ) जातिहरू नेपालका आदिवासीहरूले चाहिँ प्रकृति र प्रकृतिमा रहेका ती सबै प्राणीहरूसँग उनीहरूको अन्योन्याश्रित सम्बन्धलाई यो गुरुङको चाहिँ एउटा जीवन दर्शन विश्वास पद्धति हैन, त्यसले चाहिँ एउटा सँगसँगै एउटा सह अस्तित्व त्यो सँगै बाँचेको पनि यहाँ चाहिँ विभिन्न प्रमाणहरू गुरुङको पेमा पाइन्छ। जस्तै मृग र मानवबारे एक आपसको सम्बन्ध, सहयोग र सफलताको बारेमा उल्लेख गरिएको यस अध्यायको वाचनले एक महत्त्वपूर्ण शक्ति लिन्छ भन्ने लोकविश्वास भेटिन्छ। नुदा भनेको जाँड रक्सी, नुदा भन्नाले जाँड र त्यसबाट निस्कने झोल वा वस्तु हो। त्यसै गरी यो कसरी पत्ता लाग्यो, कसले चाहिँ यसको सुरुवात गर्यो भन्ने बारेमा उत्पत्तिको यसको चाहिँ त्यसको उत्पत्तिको बारेमा चाहिँ जुन व्याख्या गरिने अध्याय चाहिँ यो चाहिँ नुदा अध्याय हो। यसको प्रयोग किन, कहाँ, कसरी गरिन्छ र प्रयोग गरे बापत त्यसको फल चाहिँ के भएको थियो आदिमकालमा गुरुङहरूको पेमा त्यो जाँड अथवा त्यो नुदालाई हामीले चाहिँ त्यो कुलपितृलाई चढायो भने के हुन्छ भन्ने कुरा चाहिँ यो फोदा नुदा प्रादा पे भन्ने चाहिँ खण्डमा राखिएको छ। त्यस पछाडि त्यहाँ जाँडको शक्ति पनि मानवलाई अति आवश्यक परेको हाम्रो गुरुङको शास्त्रमा उल्लेख छ। त्यसैले यसै जाँड शक्तिको माध्यमबाट पितृहरूलाई निम्तो गरिन्छ र पितृशक्ति लिएर यज्ञ सफल पारिन्छ। मैले यहाँहरूलाई योभन्दा अगाडिको विभिन्न श्रृङ्खलामा नै जोड्दै आइरहेको थिएँ नि त। हरेक जाति समुदायको आफ्नो विश्वास पद्धति हुन्छ। गुरुङहरूले वा नेपालका आदिवासीहरूले हैन जाँड वा रक्सीलाई आफ्नो हरेक कार्यमा, जन्मदेखि मृत्यु संस्कारको हरेक कार्यमा चाहिँ किन चढाउँछन् भन्दाखेरि चाहिँ यो पेले पनि के भन्यो भने जाँड र शक्तिको माध्यमबाट आफ्ना पितृहरूलाई निम्तो गरेर ती पितृहरूसँग शक्ति लिएर त्यो ध्येय वा यज्ञ गरिन्छ भनेर चाहिँ यहाँ लेखकहरूले पनि लेख्नु भएपछि र योभन्दा अघिल्लो श्रृङ्खलामा नै पटक पटक तिनै कुराहरू आइसकेपछि हरेक जाति समुदायको आफ्नो विश्वास पद्धति हुन्छ। तर त्यसलाई के छ अहिले पछिल्लो कालखण्डमा विभिन्न किसिमका कानुनहरू निर्माण गरेर आदिवासीहरूका जुन त्यो के अरे नैसर्गिक अधिकार, जन्मसिद्ध अधिकारहरू आदिम कालदेखि मान्दै मनाउँदै आएको अधिकारमाथि पनि पछि बनेका पछि निर्मित कानुनहरूले उनीहरूमाथि जबरजस्त हस्तक्षेप गरिरहेको छ। तर यो कुरा चाहिँ अझै पनि ती समुदायभन्दा बाहिरका हैन मानिसहरूले जो सत्तामा छन् ती व्यक्तिहरूले चाहिँ अझै बुझ्न सक्दैनन् हैन। अब कतिपयले त फेरि त्यो तमू(गुरुङ) समुदाय वा आदिवासी भन्दा अलिक भिन्न समुदायको नजरबाट हेर्दा चाहिँ रक्सी जाँड यस्तो पनि चढाउने भन्ने कतिपय ठाउँमा त्यो त्यसरी पनि हेरिन्छ। तर हाम्रो चाहिँ के छ त यो सयौँ हजारौँ वर्षदेखि हाम्रा पुर्खाहरूले यसरी यो कुराहरूलाई मान्दै पुज्दै आएको चाहिँ हाम्रो विश्वास पद्धति हो। यो चाहिँ हाम्रो गुरुङको पेवा शास्त्रमा छ। त्यसै गरी लेखक अर्को शीर्षक के अरे अनुच्छेदमा लेख्नुहुन्छ, प्राधाको अर्थ चाहिँ मर्चा हो। नेपाली बृहत शब्दकोश अनुसार मर्चा भन्नाले जाँड रक्सी आदि बनाउने अन्नमा चाहिँ अनुपात मिलाएर घोलिने एक प्रकारको मसला भनेर भनिएको छ भनेर उहाँहरूले लेख्नुभएको छ। यस अध्यायमा चाहिँ विशेष गरी यस अध्यायमा मर्चाको विकास कसरी भयो, त्यो मर्चाको कसले चाहिँ त्यसको चाहिँ आविष्कार गरे भन्ने बारेमा सृष्टिको शास्त्र पाठ गरिन्छ। त्यसपछि माथि उल्लेखित हुँदा जाँड रक्सी चाहिँ कसरी बन्यो र त्यसको शक्तिले कहाँ के भएको थियो भन्ने बारे पनि वर्णन गरिन्छ। लेखक त्रय अझै अगाडि लेख्नुहुन्छ, त्यसैले जाँड र मर्चाबाट निस्केको शक्ति बिना यज्ञ चाहिँ सफल हुन सक्दैन। त्यसैले प्राकृतिक शक्ति प्राप्त गर्न यसमा यज्ञमा यसको प्रयोग चाहिँ अनिवार्य मानिन्छ। अब हामीलाई चाहिँ जाँड रक्सी चाहिँ अहिले पछिल्लो समयमा मनोरञ्जनको लागि केवल खानको लागि मात्रै भनेर बुझ्छौँ, तर हामीले पहिला सृष्टिकालमा चाहिँ तमू(गुरुङ) जातिले जाँडको मर्चाको हाम्रा पुर्खाहरूले चाहिँ किन चाहिँ त्यसको चाहिँ आविष्कार गर्नुभएको रहेछ नि, त्यो चाहिँ एउटा यज्ञ थिए, एउटा त्यो चाहिँ शक्ति प्राप्त गर्नको लागि पूजा गर्नको लागि चाहिँ त्यसको चाहिँ आविष्कार गर्नुभएको रहेछ भनेर चाहिँ हामीले आजको यो श्रृङ्खलामा थाहा पायौँ। र तपाईँहरूलाई मैले योभन्दा अगाडिको श्रृङ्खलामा हाम्रो पच्यु ठौबा झाक्ली तमुज्यूले लेख्नु भएको पेनहरू ताँ पुस्तकमा पनि त्यहाँ पनि मैले जाँड र मर्चाको आविष्कार कसले गरे होइन भन्ने बारेको एउटा चाहिँ त्यहाँ लेख एउटा शीर्षकै तपाईँहरूमाझ प्रस्तुत गरेको थिएँ। आज यो सो फैलु छ्योए हाम्रो लेखक त्रय भोवरसिङ गुरुङ, एकबहादुर गुरुङ र यारजङ गुरुङले लेख्नु भएको पुस्तकमा पनि गुरुङको पे यो शास्त्रमा यो फैलु पूजा गर्दा कुल पूजा गर्दा पनि यो कुरा पढिन्छ भनेर लेख्नु भएको छ। अब उहाँ पछि ठौबा झाक्ली तमुज्यू चाहिँ उहाँ चाहिँ स्याङ्जाको लेखक अनि अहिले यहाँहरू चाहिँ यता कास्की भेग क्षेत्रको, तर जहाँको भए पनि आखिरी हाम्रो पेमा छ के भन्ने कुरा चाहिँ उहाँहरूले एकरूपतासँगै लेख्नु भएको छ। अब यसमा त धेरै लामो यो चाहिँ तपाईँको चौकीमा छ गुरुङ भाषामा, के अरे सरी गुरुङ भाषाको शास्त्रीय भाषामा, अरू त अब मैले पनि बुझ्दिनँ, उहाँहरूले पनि यति सारांश यति मात्रै दिनुभएको छ। यहाँ यति छ कि तपाईँको 2 पान्ना जस्तो चाहिँ 2 पृष्ठ जस्तोमा चाहिँ यो चाहिँ चौकीमै उहाँहरूले लेख्नु भएको छ। यदि तपाईँले यो पुस्तक लिन चाहनुहुन्छ भने हाम्रो 3 जना लेखकहरूमध्ये वा तपाईँहरूले तमू प्ये सङ्कलन तथा प्रकाशन केन्द्र हिमाली मार्ग पोखरामा पनि सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँ तमू(गुरुङ) जाति हो भने त विशेष गरी यस्ता किसिमका यी श्रृङ्खलाहरू, यस्ता किसिमका यी कार्यक्रमहरू, पुस्तकहरू पढ्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो जातिको होइन विश्वास पद्धति के हो, हाम्रो इतिहास के थियो, हाम्रा पुर्खाहरूले के गरेका थिए भन्ने बारेमा अझै नजिकबाट जान्न, बुझ्न र आफ्ना भावी सन्ततिलाई बुझाउन पनि सक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै आजको यो बसाइबाट बिदा हुनुभन्दा अगाडि यहाँहरूले छ्यूई ताँको श्रृङ्खला निरन्तर रूपमा हेरिरहनु भएको छ। यी बसाइहरू यहाँलाई कस्तो लागिरहेको छ? फेस्बुकमा गौरी तमू, युट्युबमा नि गौरी तमू फलो, त्यसै गरी युट्युबमा सब्सक्राइब पनि गर्दै गर्नुहोला। आजको बसाइबाट म गौरी तमू पनि बिदा हुन्छु। नमस्कार, ग्यासाजी छ्याजालो।